बोजूले जिन्दगीभरमा चामल खाएन, खालि कोदो अनि मकै पनि आफ्नो त्यो ट्रेडिसनल धान यसरी खान्थ्यो मेरो बोजूले।
खालि कोदो।
अहिले म त भन्छु यङ जेनेरेसनहरू पढेकोहरू भाइ बहिनीहरूले कोदोको अब खेती गर्नु नजाने पनि कोदोको प्रडक्ट बनाउनुपट्टि लाग्नुहोस्, ताकि हाम्रो मान्छेले क्वालिटी चिज खानु पाउँछ है। म नुन मात्रै बाहिरबाट ल्याउँछु, तर त्यो नुन पनि रक सल्ट चलाउँछु, यो अर्डिनेरी सल्ट चलाउँछु। किन मैले अघि नै तपाईँलाई भन्यो, हामीले खानपानमा ध्यान दिनुपर्छ स्वास्थ्य लाभ पाउनु। कोदो मात्रै होइन, हरेक चिज लोकलमै फोकस गर्नुहोस्। आफ्नो छोराछोरीलाई माया गर्छ भने चाहिँ आफैले यसरी नङ्ग्रा कटाएर फार्मर्स नभए पनि अरूले पनि कोसिस गर्नु कि आफूले उमारेको सागसब्जी खेलाउनुहोस्। आफ्नो चाहिँ बेचेर, जस्तो मौरीको मह पनि आफ्नो चाहिँ बेचेर अनि आफै बिमार हुँदा चाहिँ गएर डाबरको हनी किनेर खान्छ होइन, गलत।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई एसके लाइभमा। यति बेला म गान्तोकको मुटु मानिने एमजी मार्गमा छु र एमजी मार्गमा आजदेखि तेन्दोङ लोरुमफत भन्ने एउटा पर्व जो लेप्चा जातिको पर्व छ यो अहिले पालन भइरहेको छ। यो उत्सव एमजी मार्गमा विभिन्न प्रकारको जैविक खेती गर्ने खेतीवालाहरूको पनि पसल लागिरहेको रहेछ र यही जैविक उत्पादन, जैविक पद्धतिद्वारा कोदो उत्पादन, विशेष गरी मिलेट म्यान अफ सिक्किम भनेर जो कोदो उत्पादन गरेर सिक्किममा मात्र नभएर पुरा राष्ट्रिय स्तरमा नै परिचित व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग केही बातचित गर्न गइरहेका छौँ। उहाँले कस्तो प्रकारले विशेष गरी कोदो उत्पादन गर्नुहुन्छ, कोदोको प्रजातिहरू उत्पादन गर्नुहुन्छ सिक्किममा भनेर चर्चित व्यक्तित्व मिलेट म्यान अफ सिक्किम भनेर उहाँलाई चिनिने गरिन्छ। उहाँले राष्ट्रिय स्तरका धेरै उपाधिहरू पनि जितिसकेका छन् र उहाँसँग हामी छोटो अन्तर्वार्तामा छौँ। उहाँले आखिर कसरी यो कोदो प्रजातिका फसलहरू उत्पादन गरेर अहिले सिक्किममा चर्चित एउटा चर्चा कमाउनु भएको छ भनेर। तपाईँलाई स्वागत छ सर, सर्वप्रथम त एसके लाइभमा।
Thank you, thank you.
तपाईँले यो अहिले लेप्चा जातिको एउटा महान पर्व भनौँ, यो पर्वमा एउटा पसल राख्नु भएको छ। यो पसलमा विशेष गरी कोदोका प्रजातिहरू हामीले देखिरहेका छौँ।
हजुर,
यो पसल बारेमा र अलिकति यो कोदोको प्रजातिहरू कस्ता कस्ता प्रजातिहरू तपाईँ समक्ष छ र यो पेसामा तपाईँ कहिलेदेखि हुनुहुन्छ भन्ने विषयमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
अब हुनु त यो अब मेरो पुर्खौली खेती हो। यो म नेचुरल फार्मर, नेचुरल फार्मिङ गर्छु।
हजुर,
विशेष गरी नेचुरल फार्मिङ चाहिँ कसो हो भने यो जति पनि यो मेरोमा कोदोको भेराइटीहरू छ, अब 2023ले चाहिँ मिलेट इयर भन्दा चाहिँ यो चर्चामा आएको मात्रै हो, तर सिन्स 15-20 इयर्स अगाडिदेखि म यो काम गर्दै थियो।
हो,
किन गर्दैछ भने चाहिँ म चाहिँ ट्रेडिसनल जुन चाहिँ भेराइटीहरूलाई चाहिँ प्रिजर्भ गर्ने सिड ब्याङ्कको काम गर्दै थियो। यो कोदो मात्रै होइन, मेरोमा अरू पनि धेरै उहिलेदेखिको पुरानो खेतीको त्यसको सिडहरू चाहिँ मेरोमा अब अहिले यसलाई खेती गर्ने गर्छु, किनभने त्यो चाहिँ लुप्त भएर नजाओस् भनेर गरेको। र यो कोदो चाहिँ मेरोमा अहिले 8वटा भेराइटी छ, अलग अलग सिजनमा खेती हुन्छ। अनि यो जम्मै चाहिँ ओरिजिनल सिड्सहरू, यो कुनै पनि genetically modified hybrid high yielding variety चाहिँ होइन,
होइन, यो प्राकृतिक ढङ्गमा।
प्राकृतिकको हो। अनि अब यसको चाहिँ क्यालेन्डर चाहिँ जनवरी फेब्रुअरीमा मिल्दैन, किनभने त्यो जनवरी फेब्रुअरी क्यालेन्डर खेद्ने हो चाहिँ त्यो अहिलेको जेनेटिकली मोडिफाइड क्रप चाहिँ ठिकै हुन्छ, किनभने त्यो क्यालेन्डर हेरेर मोडिफाइड गरेको क्रप हो। र यो हामीले जति पनि यो पुरानो खेती गर्छ, नेचुरल फार्मिङ गर्ने चाहिँ हामीले चाहिँ रुखको फुल, रुखको त्यो पत्ता पहेँलो हुँदा अनि चरा कराउँदाखेरि, छिचेमेरा निस्किँदाखेरि, किरा फट्याङ्ग्रा निस्किँदाखेरि त्यसको आवाज, त्यसको त्यो टाइमिङ चाहिँ मा खेती गर्यो भने यिनीहरूमा चाहिँ मल बेसी पर्दैन, मेहनत बेसी लाग्दैन, तर टाइमिङ एप्रोप्रिएट हुनुपर्छ।
हजुर,
प्राकृतिक खेतीमा चाहिँ त्यो छ।
हुन्छ सर, तपाईँले यो कोदोको कतिवटा प्रजाति उत्पादन गर्नुहुन्छ नि?
अहिले मेरोमा मोटामोटी चाहिँ 8वटा छ, तर भित्र पसेर हेऱ्यो भने चाहिँ 14वटा भेराइटी छ। कलर अलिक चेन्ज, तर त्यही चिज छ, तर कलरहरू अरू अरूको, जस्तो एउटा सिम्पल जुनेलो, सेतो, अब यो जुनेलो एउटै मात्र भन्छु, तर सेतो, कालो, रातो छ नि त, जुनेलो हो।
हजुर, यो चाहिँ जुनेलो
यो जम्मै कोदोको प्रजाति आउँछ। त्यसरी नै फक्सटेलको पनि दुईवटा भेराइटी छ।
कोदोमै आउँछ यो।
त्यसरी सबै भित्र पसेर हेऱ्यो भने चाहिँ 14वटा भेराइटी छ, तर मोटामोटी जस्तो अब जुनेलो भने चाहिँ जुनेलो तिनटै कलर जुनेलोमा आयो नि, त्यसो गर्दा चाहिँ 8वटा भेराइटी छ।
तपाईँले अहिले विशेष गरेर कोदोको ओरिजिनल जुन चाहिँ बिउ छ त्यसलाई चाहिँ संरक्षण गरेर राख्ने काम गरिराख्नु भएको छ।
हजुर, यो
यसलाई कसरीदेखि अब कसरी यसलाई चाहिँ संरक्षण गरेर राखिन्छ नि सर?
अब अब म त म जस्तो अरू बढोस् भनेर म त्यो मिसनमा लागि परेको छौँ। किनभने हामी बस्छौँ सिक्किममा अथवा लेकमा, हामी हिल सिक्किम भनेपछि चाहिँ हिलको भाग अनि माउन्टेनको भागमा छौँ, तर बेसी जस्तो खानपान औलको मैदानको खान्छौँ। त्यसले गर्दा मान्छेलाई रोग बेसी लाग्छ, किनभने यहाँको टेम्परेचरमा पाकेको अन्न चाहिँ हाम्रो बडीले सुट गर्छ, अनि त्यो औलमा 47 48 डिग्रीमा पाकेको अन्न हामीहरूलाई बडीमा सुट गर्दैन। त्यसले गर्दा हामीहरूलाई प्रेसर, सुगर, नाना थरी बिमारले भेट्छ। अनि मान्छेको हेल्थ ठिक हुनु चाहिँ अन्न नै हो। अन्न चाहिँ तपाईँले सही भोजन खानुभयो भने हातपात बिमार पर्दैन। अनि मैले यो चाहिँ मेरो बोजू हो, मेरो बोजू चाहिँ 95 सालमा बित्नु भयो। अनि म चाहिँ भाग्यमानी ठान्छु, किनभने म बोजूसँग बेसी बस्थ्यो।
हजुर,
बोजूले जिन्दगीभरमा चामल खाएन, खालि कोदो अनि मकै पनि आफ्नो त्यो ट्रेडिसनल धान यसरी खान्थ्यो मेरो बोजूले।
खालि कोदो
मकैको सिजनमा मकै, तर आफ्नो मकै है, ट्रेडिसनल भेराइटी।
आफ्नै घरमा उत्पादन।
कोदोको सिजनमा कोदो, यो आठवटा भेराइटीको आठैवटा सिजनमा कोदोको, गाउँको सिजनमा गाउँको चामल, गाउँको पिठो, गाउँको जाँड गरेर त्यसरी खान्थ्यो।
हजुर,
फापरको टाइममा फापरको पिठो, फापरको रोटी, फापरको जाँड बनाएर खान्थ्यो। मकैको टाइममा मकैकै भात, मकैकै झार, मकैकै रोटी। त्यसरी गर्दाखेरि चाहिँ राउन्ड the years तपाईँको बडीमा डेफिसियन्सी एनी तपाईँको मिनरल्सहरू, प्रोटिनहरू चाहिँ यो हामीले season wise round the year आफ्नो खेतीबाली खायो भने चाहिँ जिउलाई एकदम राम्रो हुन्छ। किन 95 सालमा बित्नु भयो, तर बिहानसम्म हट्टाकट्टै थियो उहाँ, त्यस्तो टिप्स लगाएर एकदमै सिकिस्त बिमारीले त्यसरी भएन।
बित्ने बेलामा। हजुर सर।
त्यो एउटा एडभान्टेज देखेर अनि मैले खाने आदत लाग्यो। अनि मैले खाने आदत लाग्यो, मैले बजारमा किनेर पाइँदैन, बजारमा छ तर यसको अपोजिट छ, ओरिजिनल छैन, जेनेटिकली मोडिफाइड क्रप छ मार्केटमा।
हजुर सर, यो कोदो प्रयोग गरेर नि कस्ता कस्ता परिकारहरू बनाउन सकिन्छ, के के बनिन्छ, खानेकुराहरू बनाउनु पर्यो, खाद्यान्न सामग्रीहरू के के बनाउन सकिन्छ कोदोलाई प्रयोग गरेर?
कोदोलाई अब अहिले म त भन्छु यङ जेनेरेसनहरू पढेकोहरू भाइ बहिनीहरूले कोदोको अब खेती गर्नु नजाने पनि कोदोको प्रडक्ट बनाउनुपट्टि लाग्नुहोस्, ताकि हाम्रो मान्छेले क्वालिटी चिज खानु पाउँछ है। बिस्किट बनाऊ, के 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 पिज्जा, म्याक्डोनल्ड के के बनाउँछ बनाउनुहोस् न, तर कोदोको इन्ग्रिडियन्ट्स हालेर है। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मान्छेले क्वालिटी चिज खानु पनि पाउँछ, यता एन्टरप्रेनर पनि डेभलपमेन्ट हुने र खाने सबभन्दा ठुलो चाहिँ खानेलाई फाइदा पाउन सक्छ यो।
कोदो प्रयोग। हजुर, अहिले बिस्तारै बिस्तारै यो कोदोको महत्त्व बढ्दै गएको छ। मानिसहरू विभिन्न रोगद्वारा ग्रसित छन् है। यो कोदोको हामीले दैनिक जीवनमा कोदोको परिकारलाई प्रयोग गऱ्यो भने त्यो कतिवटा रोगदेखि पनि हामी मुक्त हुन सक्ने एउटा अनुमान पनि लगाइँदैछ है। लगभग गत वर्ष त मिलेट इयर भनेर घोषणा गरिएको थियो भारतमा हेरे पनि।
हजुर,
तपाईँले कोदो उत्पादन गर्ने पेसामा हुनुहुन्छ र कोदो सेवन गर्नाले आफ्नो शरीरमा चाहिँ के कस्ता लाभहरू पुग्दो रहेछ सर तपाईँको लागि?
बहुत फाइदा। तपाईँको जिउमा मिनरल्स, भिटामिन, प्रोटिन, क्याल्सियम कुनै पनि कमी हुनु दिँदैन। कोदो यस्तो चिज छ, कोदो चाहिँ कोदो भनेपछि चाहिँ आठवटा ठुलो भेराइटी, ठुलो त्यसमा पक्रियो भने डिफ्रेन्ट टेस्ट छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि कोदो खाँदाखेरि तपाईँ वाक्कै लाग्दैन। कोदो फक्सटेल मिलेट खानुहोस्, हार्टको लागि राम्रो हो। त्यसरी जप्स्टेल मिलेट खानुहोस्, त्यसमा जप्स्टेल मिलेट पनि भन्छ, आटले मिलेट पनि भन्छ होइन, त्यसमा 100% कार्बोहाइड्रेट छ, त्यस्तो चिजहरू छ। अनि यो जुनेलोमा आफ्नै, यो सरगम मिलेटमा आफ्नै यो उयो छ। र कोदोको फाइदा त अब भनेर सक्दैन, त्यति बेसी फाइदा छ। अनि सबैभन्दा राम्रो चाहिँ टेस्ट अलग अलग छ। जस्तो धान बनेपछि त धान हजारवटा भेराइटी भए पनि त धान त सेम टेस्ट छ नि। धान चाहिँ चामल चाहिँ सबको हजारवटा भेराइटी छ भने धान सेम टेस्ट छ, तर कोदोको भिन्न भिन्न टेस्ट।
कोदोको भिन्न छ। हजुर हुन्छ, तपाईँले यो कोदोको विशेषताबारे बताइदिनु भयो। तपाईँ अहिले कति वर्ष पुग्नु भयो नि सर?
अहिले हामी त अब हाफ सेन्चुरी नाघेको, उकालो गइसक्यो।
50बाट उकालो पुग्नु भइसक्यो। तपाईँ 50बाट उकालो पुग्दा यदि तन्दुरुस्त हट्टाकट्टा देखिनुहुन्छ है हेर्दाखेरि, सायद यो कोदोको खानपानले नै गर्दा हुनसक्छ।
अभियसली किन म क्वालिटी चिज खान्छु।
तपाईँले भनिहाल्नुभयो आफ्नै माता भन्नुभयो, आफ्नै आमा पनि वृद्ध अवस्थामा पनि उहाँ एकदम हट्टाकट्टा हुनुहुन्थ्यो।
हजुर हजुर, एकदमै हट्टाकट्टा थियो। किन मेरो इन्सपिरेसन नै त्यहाँ छ, किनभने हामीले आजकल बाजे बोजूले के खाँदैछ, उहाँको जीवनशैली कस्तो छ, प्राय मान्छेले याद गर्दैन। हामीले याद गर्नुपर्छ हाम्रो बाजे बोजू बुढो पाखाले के खाँदैछ, उहाँ खेद्यो भने चाहिँ हेल्थको लागि स्वास्थ्य लाभ एकदमै पाइन्छ।
दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो, अहिले हामीले कोदोको प्रयोग सायदै गर्न छोडिसकेका छौँ होला। हामीले अहिलेसम्मको अहिले 20-25 वर्ष पुगेका मानिसहरूले सायद नै आफ्नो बाल्यकालमा कहीँ न कहीँ कोदोका परिकारहरू सेवन गरे होला, तर अहिलेको पिँढीले हेऱ्यो भने सायदै कोदोको परिकारहरू त्यति प्रयोग गरेका छैनन् र पनि देखेका पनि छैनन् होला। अहिले हामी सिक्किममा हेरेको एकजना यस्तो व्यक्तित्व, उहाँ अहिले सिक्किममा कोदोका फसल उत्पादन गरेर उहाँ अहिले सिक्किममा चर्चामा पनि हुनुहुन्छ र मिलेट म्यान अफ सिक्किम भनेर उहाँलाई चिनिन पनि अहिले चिनिएको पनि छ सिक्किममा। र उहाँले यस्तो प्रकारको यो सायदै यो तोङबा पनि हुनसक्छ, यो तोङबाको आकारमा राखिएको छ। यसको महत्त्व के छ नि लेप्चा जातिको समुदायमा?
यो त हामीहरूसँग त जन्मिँदादेखिको मर्दासम्मको जोडिएको चिज हो। अनि यो चाहिँ मैले यो प्रोटोटाइप किन बनाएर राखेको भने यसको महत्त्व अर्कै छ। तपाईँहरूले कोदो भने सबैले यो कोदो चिन्छ नि, किन चिन्छ भने यसले गर्दा चिन्ने, डुङ्ग्रो खान्थ्यो अनि यो चाहिँ श्रेय जान्छ डुङ्ग्रो तान्नेर माथि, त्यसले गर्दा यो कोदो कमन मिलेट है, कमन कोदो फिङ्गर मिलेट चाहिँ चिन्ने गर्यो।
हजुर हजुर, हो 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 हो।
तर यिनीहरू चिनेन नि, किनभने यिनीहरू चाहिँ पिठो खान्छ, रोटी खान्छ, विभिन्न त्यो यो औषधि नै भन्दा हुन्छ। अनि यो पनि दबाईको चिज छ, तर यसलाई बेसी चिनेको चाहिँ यसैले गर्दा, त्यसले गर्दा चाहिँ यो यहाँ मैले बनाएर यो सबैभन्दा ठुलो डुङ्ग्रो, सबैभन्दा सानो डुङ्ग्रो, अनि त्यसमा लाग्ने किटलीको पानी पनि त्यहाँ राखेको छ।
सर, यो त एउटा मदिरामा आउँछ होला नि है, यो त यसले सायद मात्ने गर्छ होला। यो कोदोबाटै उत्पादन हो, यो स्वास्थ्यको लागि लाभदायक कि सर हानिकारक? तोङबा।
यसलाई हानिकारक भन्दिनँ म। कुनै पनि चिज नियमित सेवन गर्यो भने त्यो चाहिँ औषधि नै हुन्छ, तर कुनै पनि चिज बेसी खायो भने त्यो चाहिँ विनाश ल्याउँछै ल्याउँछ, किन चिनी पनि बेसी खाएपछि त तितो हुन्छ। अनि त्यसले गर्दा चाहिँ यो अब हाम्रो लेप्चा जातिको चाहिँ एकदमै महत्त्वपूर्ण छ,
यो नि ठिक्क मात्रामा हामीले सेवन गऱ्यौँ लाभदायक स्वास्थ्यको लागि।
एकदम एकदम यसको फाइदा पाउँछ।
जाँड है कोदोको।
किनभने यसले धेरैवटा चिजमा जस्तो हामीहरू कृषकहरू खेती गर्दाखेरि थाकिएको हुन्छ, तर बेलुका यसो बेसी होइन, एक डुङ्ग्रो जस्तो तानेर मजाले निन्द्रा आउँछ, मजाले रिल्याक्स हुन्छ, अनि भोलि फेरि एनर्जी त्यो, किनभने यसमा धेरै यो, किनभने अल्कोहल त अल्कोहल हो, तर यो त अन्नाको झोल हो नि त, अन्नाको सुप हो नि त। त्यसले मेरो कति अब ठोकिएको गलिएकोहरू एनर्जीलाई बुस्ट गरिदिन्छ नि। भोलिको दिन भोलि म फेरि फ्रेस, फेरि काममा जान्छु, उही त्यही एनर्जी, सेम एनर्जी। नत्र भने कन्टिन्युस तपाईँ एक हप्ता काम गरेर हेर्नु बडी कस्तो हुन्छ, तर दिनभरि काम गऱ्यो, बेलुका रिल्याक्स गऱ्यो, निन्द्रा मजाले आउँछ। तर
तपाईँ दैनिक सेवन तपाईँ पनि गर्नुहुन्छ यो?
म खान्दिनँ, खान्थ्यो, तर म अहिले केही पनि खान्दिनँ, मतलब त्यो मद मदिरा चिज चाहिँ कुनै पनि खान्दिनँ, मासु मांस पनि खान्दिनँ, लसुन प्याज पनि खान्दिनँ।
तपाईँले खान लिनु हुँदैन? तपाईँ आफ्नो घरमा नि सर यो कोदोबाट के के कस्ता कस्ता परिकारहरू बनाएर सेवन गर्नुहुन्छ?
मेरो घरमा म फार्म स्टे चलाउँ, फार्म स्टे छ, मेरो सानो फार्म छ।
हजुर।
त्यो फार्ममा यो कोदोको मेरो ब्रेकफास्टमा कोदोको रोटीहरू पाइन्छ, अनि अब बेलुका इन्टरटेनमेन्ट गर्नलाई कोदोको छ्याङ पनि पाइन्छ। अब यो हेरेर मतलब आफ्नो ठाउँ छ। मेरो जति पनि गेस्टहरू आउँछ, म नुन मात्रै बाहिरबाट ल्याउँछु, तर त्यो नुन पनि रक सल्ट चलाउँछु, त्यो अर्डिनेरी सल्ट चलाउँछु। किन मैले अघि नै तपाईँलाई भन्यो, हामीले खानपानमा ध्यान दिनुपर्छ स्वास्थ्य लाभ पाउने हो भने, अनि क्वालिटी चिज खानुपर्छ, अथेन्टिक चिज खानुपर्छ। अनि योहरू चाहिँ अथेन्टिक फुड हो, यो एकदम सप्लिमेन्ट हो, हामीहरूको बडीलाई डेफिसियन्सी भएकोलाई रिचार्ज गर्ने चिज चाहिँ यही नै हो। अन्न नै हाम्रो लागि सबै कुरा हो।
तपाईँ आफ्नो घरमा सेवन गर्ने चिजहरूमध्ये नुन मात्रै भित्राउनुहुन्छ?
नुन मात्रै चाहिँ म बाहिरबाट ल्याउँछु, त्यो पनि रक सल्ट चलाउँछु। अदरवाइज खाने तेल पनि तोरी पिसेको, घरकै तोरी, अनि गाईको घिउहरू यस्तो चलाउँछु।
घरकै तोरी।
सब्जी सिजनल चलाउँछु, टमाटर ठुलो होइन सानो टमाटर, रुख टमाटर चलाउँछु। मतलब अप्सन छ हाम्रो आफ्नै रिप्लेस, मतलब अब अहिले हामी चाहिँ बजारमा खाने तेल छैन भने के गर्ने? अब जस्तो लकडाउनहरू हुँदाखेरि मान्छेहरू डिपेन्डेन्ट भयो, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले जति सक्दो जस्तो कृषकहरू चाहिँ विशेष गरी कृषकले चाहिँ आफ्नो खाने चिज आफै तयारी गर्नुपर्छ। अनि म यो पनि भन्न चाहन्छु, कोदो मात्रै होइन, हरेक चिज लोकलमै फोकस गर्नुहोस्। आफ्नो छोराछोरीलाई माया गर्छ भने चाहिँ आफैले यसरी नङ्ग्रा कटाएर फार्मर्स नभए पनि अरूले पनि कोसिस गर्नु कि आफूले उमारेको सागसब्जी खेलाउनुहोस्, आफूले खेतीपाती गरेको। अब चामलको कुरा गर्दाखेरि तपाईँले धेरैजनाले बजारको चामल र खेतबारीको धान कम्पेयर गर्छ, हुँदैन नि है। त्यो बजारको आएको चामल त कति दिनको बादमा यहाँ आइपुग्छ, तर हाम्रो चामल, हाम्रो धानको चामल त त्यो त दबाई हो नि। त्यसरी गर्दाखेरि त उता 10 क्विन्टल चामल किनेको र मेरो 1 क्विन्टल चामल त बराबरको त्यसमा आउँछ, मेरो अझै भ्याल्यु। त्यसले गर्दा परिवारलाई चाहिँ जति सक्दो चाहिँ आफ्नो जैविक है अनि यो नेचुरल खेती गरेको नै फ्यामिलीलाई, नानीहरूलाई स्पेसली आफ्नो छोरा जस्तो मेरो पनि नानीहरू छ, म खेती गर्छु एक मेरो लागि, दुई मेरो फ्यामिलीको लागि। त्यहाँदेखि उब्रेको छ भने कोही कसै इन्ट्रेस्टेड छ भने कसैले चाहन्छ भने हामी सेल गर्छौँ। तर अहिले मान्छे के गर्छ, खेतीपाती भनेपछि चाहिँ बेच्नुपर्ने, बिक्री हुनुपर्ने, पैसा कमाउनु पर्नेमा जान्छ। तर मैले त खानु त खाँदैछु नि, आफ्नो चाहिँ बेचेर, जस्तो मौरीको मह पनि आफ्नो चाहिँ बेचेर अनि आफै बिमार हुँदा चाहिँ गएर डाबरको हनी किनेर खान्छ होइन, गलत। हाम्रो आफ्नो हामी आफै खानुपर्छ। जस्तो केरलामा गयो भने हरेक लोकल चिज पहिला उनीहरू आफै लोकल डोमेस्टिक मार्केट उनीहरू आफै हो उब्रेको बेच्छ। तर हामी यहाँ मेरो कोपी बिक्री भएन, मेरो पनि के बिक्री भएन भनेर बिक्री भएनमा जानु हुँदैन। तर मैले मेरो परिवारलाई क्वालिटी खाना खुवाउँदैछु भन्नेमा चाहिँ म प्राउड हुनुपर्छ। Being a farmers, being a guardian, being a parents, मेरो मोटामोटी टार्गेट त्यहाँ छ।
तपाईँ पछिल्लो 15 वर्षदेखि यो कोदो फसल उत्पादनमा हुनुहुन्छ र तपाईँले दर्शकबिन उहाँले सुन्नुभयो, उहाँ जो मिलेट म्यान अफ सिक्किम हुनुहुन्छ, उहाँले घरमा चाहिने जति पनि वस्तुहरू हुन्छ खाद्यान्न वस्तुमा उहाँले नुन मात्रै आफ्नो घरमा भित्राउनुहुन्छ, अन्य सबै सामग्री तेलदेखि लिएर अन्य सामग्रीहरू आफ्नो घरमै उत्पादन गरेर सेवन गरिराख्नु भएको छ। र अब अन्त्यतिर मैले के सोध्न चाहेँ भने तपाईँको खेती कत्रो छ सर र तपाईँले वार्षिक कति उत्पादन गर्नुहुन्छ यो कोदो?
कोदो अब अहिलेको यसमा हेऱ्यो भने 8-9 क्विन्टल चाहिँ हुन्छ वर्षमा हुन्छ।
8-9 क्विन्टल वर्षमा उत्पादन विभिन्न प्रजातिको,
एउटा यो सिम्पल फिङ्गर मिलेट मात्रै चाहिँ, अनि अरू चाहिँ किनभने मार्केट छैन, अरू त मेरो आफ्नो खानु पूजाको चलाउनु त्यसको लागि गर्छु।
यो मात्रै चाहिँ। हजुर,
तर मेरोमा छ छर्नु चाहिँ यसको चिज।
अरू चाहिँ कम्ती मात्रामा उत्पादन गर्नुहुन्छ, अधिक भनेको यो साधारण कोदो तपाईँले उत्पादन गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँले उहाँको एकदम साधारण जीवनशैली छ, उहाँले विशेष गरी कोदोकै प्रकारले अहिले आफ्नो उत्पादन गरेर त्यसलाई पसलसम्म पुर्याएर मार्केटसम्म पुर्याएर उहाँले अहिले बिक्री पनि गरिराख्नु भएको छ। यो तपाईँले यहाँ राख्नु भएको छ, यो प्रदर्शनको लागि मात्रै ल्याउनु भएको कि यो बिक्रीमा पनि छ अहिले?
यसो एक्जिबिसन मात्र, एक्जिबिसन कसैले जस्तो आएर प्राय मान्छे मेरो विचार छ कोदो खाओस्, आफ्नो खेती गरोस् भनेर म यहाँ बुझाउँछु, म यसको इम्पोर्टेन्ट बताउँछु, हेल्थ बेनिफिटहरू बताइदिन्छु।
यो हजुर,
किन म यहाँ मात्रै होइन अरू जग्गामा पनि, दिल्लीमा गयो, गुजरातमा गयो, तपाईँको साउथ इन्डियामा गयो, गुवाहाटीमा गयो, तर यो बताउनु मेरो सेल केही छैन, खालि सिम्पल एक्जिबिसन, यसको हेल्थ बेनिफिट बताउनु।
तपाईँले अरू युवाहरूलाई प्रेरणा दिने काम गरिराख्नु भएको छ अहिले।
हजुर।
दर्शकबिन उहाँ एकजना व्यक्ति हुनुहुन्छ जो अहिले 50 वर्षबाट उकालो लागिसक्नु भएको छ उमेरले हेऱ्यो भने, तर अहिले हेर्दाखेरि सायदै हामीलाई पत्याउन गाह्रो पर्छ होला उहाँ अहिले 50 वर्षभन्दा उकालो लागिसक्नुभयो भनेर। उहाँ अहिले पनि हट्टाकट्टा हुनुहुन्छ हेर्दाखेरि, सायद उहाँको जीवनशैली नै यो कारण हुनसक्छ। र उहाँ अहिले युवाहरूको निम्ति एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अहिले हामीले हेऱ्यौँ भने अहिलेको समयमा सायदै युवाहरूले कोदो शब्द पनि सायदै कमै मात्रामा सुनेको होला, अङ्ग्रेजीमा मात्र शब्द मिलेट भनेर सुनेको होला। मिलेटमा थुप्रै भेराइटिजहरू हुन्छन् र अहिले विशेष गरी उहाँले सिक्किममा उत्पादन हुने कोदोको प्रकारलाई अहिले उत्पादन गरेर अहिले चर्चित पनि हुनुहुन्छ। उहाँले धेरै नामहरू पनि उपाधिहरू पनि जितिसक्नु भएको छ। अहिले सिक्किममा हेऱ्यो भने सिक्किमको निम्ति मात्र नभएर पूर्ण भारतको निम्ति एउटा उहाँ प्रेरणाको स्रोत विशेष गरी युवाहरूको निम्ति भएर उभिनु भएको छ र हामीले उहाँबाट केही सिकेर आफ्नो जीवनशैलीमा परिवर्तन अवश्य पनि ल्याउन सक्छौँ भन्ने उद्देश्यले एउटा सानो भिडियो तपाईँहरूसमक्ष साझा गरेँ। आशा गर्दछु यो भिडियो तपाईँहरूको निम्ति पक्कै पनि फलदायक रहनेछ भन्दै र आगामी दिनहरू पनि यस्तै भिडियो सामग्रीहरू लिएर तपाईँहरूसमक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथ। हुन्छ, तपाईँलाई thank you so much.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.